नमस्कार। हाम्रो पहुँच बहुद्देश्यीय सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारीमा सहकर्मी सरिता चौधरीसँगै म रेखा शर्माको स्वागत छ।
खबर चौतारीमा हामी पत्र पत्रिका, अनलाइन तथा न्यूज डेस्कका खबर प्रस्तुत गर्दछौं। हाम्रो प्रसारण लुम्बिनी प्रदेश र कर्णाली प्रदेश आसपासका जिल्लामा 89 मेगाहर्जसँगै रुकुम पश्चिमको रेडियो समावेशी आवाज, रोल्पाको होलेरीबाट प्रसारण हुने रेडियो सूर्यमुखी र रोल्पाको घरती गाउँमा रहेको रेडियो माडी आवाज एफएमबाट पनि एकैसाथ सुनिरहनु भएको छ।
यस्तै मोबाइल एप हाम्रो पात्रो नेपाली पात्रो अनि अनलाइनमा hamropahunch.org.np मार्फत संसारभर सुन्न सकिन्छ भने फेसबुक र टिकटकबाट हेर्न र सुन्न सकिन्छ।
आज मिति 2080 साल साउन 21 गते आइतबार, नेपाल सम्बत 1143 अगस्त 6 तारिक, सन् 2023 साउन कृष्ण पक्षको पञ्चमी तिथि, आज अन्तर्राष्ट्रिय मित्रता दिवस।
हाम्रो प्रतिबद्धता पेट्रोलियम पदार्थमा शुद्धता। नेपाल आयल निगम लिमिटेडको अधिकृत विक्रेता हाम्रो पहुँच बहुद्देश्य सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित सहकारी पेट्रोल पम्प, तुलसीपुर 7, श्रीगै, दाङ। फोन 082 521 993।
खबर चौतारी सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट।
दाङमा 200 बढी खानेपानीका आयोजना अलपत्र, नियम विपरीत सवारी चलाउनेको संख्यामा कमी आउन सकेन। दाङमा बितेको एक वर्षमा 16,000 बढी मोटरसाइकल कारबाहीमा तुलसीपुरका जनप्रतिनिधि श्रमदान अभियानमा।
सल्यानलाई बाल विवाह मुक्त गर्न 14 बुँदे घोषणा पत्र जारी। दुई मन्त्रालय थपेर सरकारलाई पूर्णता दिने लुम्बिनी प्रदेशको तयारी। देउखुरी उपत्यकामा 3 वर्षदेखि जग्गा बिक्रीमा रोक। रोल्पामा आँखा पाक्ने रोगका बिरामीहरू बढ्दै।
र युक्रेन रुस युद्ध अन्त्य गर्न साउदीमा शिखर सम्मेलन सुरु। विशेष प्रशिक्षणका लागि 6 खेलाडी भारत प्रस्थान।
हरे शिव, के हो यस्तो? जहिले खाने बेला बाहिर आएर खाने?
के गर्ने, तिम्रो अनुहार पनि राम्रो छैन, यो भातको झन् के कुरा गर्ने, त्यही भएर पल्लो घरको बास्ना सुँघेर खाइरहेको छु।
होइन है बहिनी, तिम्रो घरको खानामा के राख्छौ? टोलै मगमग बसाउँछ त। अझै मेरो बुढा त झन् बाहिर आएर पो खान्छन्। तिम्रो घरको खानाको बास्नै मिठो रे।
ल दिदी पनि कहाँ बास्ना मात्र मिठो हुनु, खाना पनि मिठो बनाउँछ। एकछिन पक्नुहोस् है त। यो हो सारथी मसला। लिनुहोस्, यो मसला प्रयोग गरेर खाना पकाउनुहोस्, हजुरको बुढा भित्रै बसेर खाना खानुहुन्छ।
ए बुढी, त्यताको स्वाद यता पनि के रहेछ यसको रहस्य?
के हुनु नि बुढा, यो सबै कमाल सारथी मसलाको नि।
सारथी मसला 100% शुद्धताको एक मात्र नाम सारथी मसला उद्योग।
हजुर, सारथी मसला उद्योगले जिरा धुलो, धनियाँ पाउडर, धुलो मरिच, तरकारी मसला, मासु मसला, बेसार, खुर्सानीको धुलो र विभिन्न रङका पुडियाहरू उत्पादन गर्नुका साथै सम्पूर्ण पुडियाका प्रकारहरू उत्पादन गर्दछ र राप्ती अञ्चलका सम्पूर्ण होलसेल तथा खुद्रा पसलहरूमा उपलब्ध छ। 100% शुद्धताको एकमात्र नाम सारथी मसला उद्योग, तुलसीपुर दाङ। सम्पर्क सारथी मसला उद्योग, तुलसीपुर 6, बरुवा गाउँ, दाङ, गोर्खा बोर्डिङदेखि 200 मिटर दक्षिणतर्फ। सम्पर्क टेलिफोन नम्बर 082 521 368। अब तपाईँकै अर्डर अनुसार सारथी मसला उद्योगका सम्पूर्ण उत्पादनहरू तपाईँकै पसलमा पुर्याउने व्यवस्था समेत गरिएको छ। त्यसैले तुरुन्त सम्पर्क गर्नुहोला।
बुढीले आज सपिङ गर्न नगई नहुनेछ भन्दै थिइन्, यो बाइक भने स्टार्टै नहुने भयो।
थोत्रो बाइक चलाउने, उल्टै बढी कराउने।
अब के गरौँ त?
न्यू मनोकामना मोटरसाइकल किनबेच केन्द्रमा जाउँ, बाइक किनेर मजाले सपिङ गर्न जाउँ।
अब बाइक किन्ने भनेर मात्र भयो त, पैसा हुन परेन पैसा, त्यत्तिका पैसा कहाँ छ त हामीसँग?
या टेन्सन नगर न बुढा, त्यहाँ त फाइनान्सको सुविधा नि छ। अलिकति पैसा मसित नि छ, बाँकी पैसा किस्ता किस्तामा तिरौँला।
हामी कहाँ विभिन्न कम्पनीका बाइक किनबेच गर्नुका साथै ग्यारेन्टीका साथ मर्मत गरिन्छ।
न्यू मनोकामना मोटरसाइकल किनबेच केन्द्र तथा वर्कसप, तुलसीपुर 6 दाङ, उच्च अदालतको अगाडि।
प्रोप्राइटर तिलक भण्डारी, मोबाइल 9843286988 र शिव भण्डारी, मोबाइल 9806261582।
अब खबर चौतारी विस्तारमा। आज हामीलाई लुम्बिनी प्रदेश राजधानी दाङबाट प्रकाशित हुने नयाँ युगबत राष्ट्रिय दैनिक, गोरक्ष राष्ट्रिय दैनिक, प्रदेश टुडे राष्ट्रिय दैनिक, राप्ती पोस्ट राष्ट्रिय दैनिक र बुटवलबाट प्रकाशित हुने बुटवल टुडे राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी सबै पत्र पत्रिकाले फरक फरक खबरलाई प्रमुख खबर बनाएका छन्। हामीले भने गोरक्ष राष्ट्रिय दैनिकमा रहेको खबरलाई पहिलो बनाएका छौं।
घोराई उपमहानगरपालिका वडा नम्बर 19 को 5 पोखरी गाउँमा खानेपानीको सुविधा पुर्याउने उद्देश्यले 4 वर्ष अघि खानेपानी योजना सुरु भयो। योजना अन्तर्गत खानेपानी ट्याङ्की पनि निर्माण भएको छ, तर ट्याङ्कीसम्म पानी पुग्न सकेको छैन। योजना अलपत्र जस्तै रहेको छ। दम्ती खोलाबाट 3 चरणमा लिफ्टिङ गरेर पानी 5 पोखरी स्थित ट्याङ्कीसम्म पुर्याउनु पर्ने भए पनि बजेट अभावका कारण 4 वर्षदेखि खानेपानी योजना पूरा हुन सकेको छैन। समयमै योजना सम्पन्न नहुँदा निर्माण भएको खानेपानी ट्याङ्की नै चर्किएको स्थानीयले बताएका छन्। बंगलाचुली गाउँपालिका वडा नम्बर 6 का विभिन्न बस्तीमा खानेपानी सुविधा पुर्याउने उद्देश्यले 2075 सालमा बंगलाचुली खानेपानी योजनाको निर्माणको काम सुरु भयो। खानेपानी योजनाका लागि ट्याङ्की निर्माणसँगै पाइप राख्ने काम पनि भयो। पर्याप्त बजेट नहुँदा जिल्लाका 200 बढी खानेपानी योजना समयमै निर्माण हुन सकेका छैनन्। बजेट अभावकै कारण करिब 6-7 वर्ष अघि सुरु भएका योजना लामो समयसम्म पनि निर्माण सम्पन्न नहुँदा अलपत्र पर्ने अवस्थामा रहेका छन्। तीमध्ये करिब 200 खानेपानीका योजना पर्याप्त बजेट अभावका कारण समयमै निर्माण हुन नसकेको योजना रहेका खानेपानी तथा सरसफाई डिभिजन कार्यालय दाङका सूचना अधिकारी इन्जिनियर बसन्त कुमार दुलालले बताउनु भएको छ। उहाँका अनुसार 300 बढी योजना मध्ये 53 वटाको 80%, 37 वटाको 50 देखि 80% र 76 वटा योजनाको करिब 50% काम भएका छन्। तर बजेट अभाव, डुप्लिकेसन र कतिपय योजना पार्ने तर ठाउँ नै पत्ता नलाग्दा 119 योजनाको काम नै सुरु नभएको सूचना अधिकारी दुलालले बताउनु भएको छ। जिल्लाभर अलपत्र खानेपानी योजना शीर्षकको खबर गोरक्ष राष्ट्रिय दैनिकमा लीलाधर ओलीले लेख्नु भएको छ।
दाङमा नियम विपरीत सवारी चलाउनेको संख्यामा कमी आउन सकेको छैन। नियम विपरीत चल्ने सबैभन्दा बढी मोटरसाइकल रहेका छन्। हेलमेटको प्रयोग नगर्ने, सवारी चालक अनुमति पत्र नबोक्ने, तीनजना राखेर मोटरसाइकल चलाउने, मापसी गरी चलाउने, मोटरसाइकल चलाउँदा मोबाइल प्रयोग गर्ने लगायतका कारण नियम विपरीत चल्ने सवारी साधनमा सबैभन्दा बढी मोटरसाइकल परेको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङका अनुसार बितेको एक वर्षको अवधिमा नियम विपरीत चल्ने 16,281 वटा मोटरसाइकल चालकलाई कारबाही गरिएको छ। एक वर्षको तथ्याङ्कलाई हेर्दा दाङमा दैनिक 45 मोटरसाइकल चालक कारबाहीमा पर्ने गरेका छन्। एक वर्षको अवधिमा नियम विपरीत चल्ने मोटरसाइकल चालकलाई कारबाही गर्दा 1,13,70,500 राजस्व संकलन भएको छ। मोटरसाइकलपछि नियम विपरीत चल्ने सवारी साधनमा ट्रक रहेका छन्। गत आर्थिक वर्ष 79-80मा 11,685 ट्रक कारबाहीमा परेको जिल्ला ट्राफिक प्रहरी कार्यालयका ट्राफिक प्रमुख किरण प्रकाश मल्लले जानकारी दिनुभएको छ। उहाँका अनुसार एक वर्षको अवधिमा नियम विपरीत चल्ने ट्रकमा 75,64,000 राजस्व संकलन भएको छ। यस्तै गत आर्थिक वर्षमा नियम विपरीत चल्ने 6,641 जीप कार कारबाहीमा परेका छन्। प्रहरीले एक वर्षको अवधिमा नियम विपरीत चल्ने जीप कारबाट 40,43,500 राजस्व संकलन गरेको जनाएको छ। बढ्दै लापरवाही मान्दैनन् मोटरसाइकल चालकले नियम शीर्षकको खबर प्रदेश टुडे राष्ट्रिय दैनिकमा जितसागर जीएमले खबर लेख्नु भएको छ।
शनिबार तुलसीपुर उपमहानगरपालिकाले थालेको जनतासँग जनप्रतिनिधि अभियानमा तुलसीपुर 18 बकुलाईका श्री प्रसाद चौधरी पनि पुग्नुभयो। शनिबार दिनभरि भएको श्रमदानबाट बिजौरी बजार क्षेत्र र बिजौरी भोजपुर सड़क खण्डको साईपुरसम्म 3 किलोमिटर बढी सड़कका खाल्डा खुल्डी पुर्ने काम भएको उहाँले बताउनुभयो। हुन त पिच बाटो हो, तर बाटैभरि खाल्डा खुल्डी भएपछि अटो पनि चल्न छोडे बिजौरीसम्म हिँडेर जानुपर्ने बाध्यता थियो। उहाँले भन्नुभयो, आफ्नै साधन भएकाहरू पनि सहज तरिकाले हिँड्न सक्ने अवस्था थिएन। यो अभियानले यहाँको समस्या समाधान गरेको छ। अब सवारी साधनको प्रयोग सहज हुन्छ कि पालिकाले गत असार 27 गते बागमारे सड़क खण्डको मर्मतमा श्रमदान गरेर अभियानको सुरुवात गरेको तुलसीपुर 8 का अध्यक्ष धर्मराज ओलीले बताउनुभयो। यो सड़क खण्ड प्रयोग गर्ने नागरिकले सड़कैभरि खाल्डाखुल्ली भएकाले दुर्घटनाको जोखिम बढेको भन्दै गुनासो गरेपछि यहीँबाट अभियानको थालनी गरेको उहाँले बताउनुभयो।
असार 27 गते तुलसीपुर 8 गहते खोलादेखि शान्तिनगर गाउँपालिकाको सिमानासम्म झण्डै 8 किलोमिटर सड़क मर्मत गरिएको अध्यक्ष ओलीले जानकारी दिनुभयो। स्थानीयहरूलाई विकास निर्माणका काममा सहभागी गराउने र कतिपय समस्याहरू स्थानीय स्तरबाटै समाधान गर्न सकिन्छ भन्ने सन्देश प्रवाह गर्न अभियानको थालनी गरेको तुलसीपुर उपमहानगरपालिकाका प्रवक्ता माधव ओलीले बताउनु भएको छ। तुलसीपुरमा जनप्रतिनिधिको श्रमदान शीर्षकको खबर एकराज भण्डारीले नयाँ युगबोध राष्ट्रिय दैनिकमा लेख्नु भएको छ।
लुम्बिनी प्रदेश सरकारका प्रवक्ता तथा गृहमन्त्री सन्तोष कुमार पाण्डेले दुईवटा मन्त्रालय थपेर साउन महिनाभित्र सरकारलाई पूर्णता दिने बताउनु भएको छ। पहिलेको सहमति अनुसार कांग्रेसका 3 र माओवादी केन्द्रका 2 मन्त्री बनाउने तयारी रहेको उहाँले बताउनुभयो। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय सहित हाल 10वटा मन्त्रालय रहेको लुम्बिनी प्रदेशमा मुख्यमन्त्री दिल्लीबहादुर चौधरीले खानेपानी, ग्रामीण तथा सहकारी विकास मन्त्रालय, वन तथा वातावरण मन्त्रालय र उद्योग, पर्यटन तथा यातायात व्यवस्था मन्त्रालय सम्हालिरहनु भएको छ। दुईवटा मन्त्रालय थपेपछि अब लुम्बिनी प्रदेशमा 12वटा मन्त्रालय हुनेछन्। अहिले मुख्यमन्त्री सहित 7वटा मन्त्री रहेका छन्। प्रदेशमा हाल 3वटा मन्त्रालय खाली रहेको छ। पाण्डेले काम गर्न मिल्ने गरी मन्त्रालय व्यवस्थापन गरेर मन्त्री थपिने बताउनु भएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
लुम्बिनी प्रदेशको राजधानीमा विगत 3 वर्षदेखि जग्गा बिक्रीमा रोक लगाइएको छ। दाङको राप्ती गाउँपालिकामा सबै ओडा र गढवा गाउँपालिका वडा नम्बर 1 देखि 3 सम्म तथा अर्घाखाँचीको सिद्धगंगा गाउँपालिकाको 8 र 9 वडामा जग्गा किनबेच गर्नका लागि रोक लगाइएको छ। तत्कालीन मुख्यमन्त्री शंकर पोखरेलको पालामा उक्त रोक लगाइएको हो। पछिल्लो समय प्रदेश राजधानीमा बाक्लो बस्ती विस्तार भइरहेको छ, तर जग्गा खरिद बिक्री नहुँदा समस्या बढेको छ। 2077 सालदेखि जग्गा बिक्री वितरणमा रोक लगाउँदा स्थानीय समस्यामा परेको भन्दै आन्दोलन समेत सुरु गरेका छन्। लामो समयदेखि घर जग्गा बिक्री वितरणमा रोक लगाउँदा बैंकले लोन नदिने, जग्गा धितो राखेर व्यापार व्यवसाय गर्नेदेखि ठूलो रोग लाग्दा औषधि उपचार गर्न समेत स्थानीयलाई समस्या परेको राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले बताउनुभयो। पटक पटक आन्दोलन भए पनि प्रदेश सरकारले जग्गा फुकुवा गर्ने सहमति जनाएको थियो, तर अहिलेसम्म उक्त सहमति कार्यान्वयन भएको छैन। लुम्बिनी प्रदेश सरकार प्रवक्ता एवं गृहमन्त्री सन्तोष पाण्डेले जग्गा फुकुवा गर्ने बारे छलफल भइरहेको जनाउँदै यो महिनाभित्र निर्णय गर्ने बताउनु भएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
दाङमा हालसम्म करिब 50 जना डेंगी संक्रमित फेला परेका छन्। स्वास्थ्य कार्यालय दाङका अनुसार साउन 1 गतेदेखि हिजोसम्म 50 जना डेंगी संक्रमित फेला परेका हुन्। स्वास्थ्य कार्यालय दाङका फोकल पर्सन कमल चन्दका अनुसार सबैभन्दा धेरै घोराही र तुलसीपुरमा संक्रमित देखिएका छन् भने अन्य पालिकाबाट पनि डेंगी संक्रमण भएको रिपोर्टहरू आउने क्रम जारी रहेको उहाँको भनाइ छ। अहिलेसम्म डेंगी संक्रमण भएका व्यक्तिहरूको अवस्था भने सामान्य रहेको भन्दै उहाँले यसबाट बच्न सबै पालिकामा सचेतनामूलक कार्यक्रम भइरहेको बताउनुभयो। स्थानीय तह र नेपाल रेडक्रस सोसाइटीबाट विभिन्न सचेतनामूलक कार्यक्रम भइरहेको उहाँको भनाइ रहेको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
रोल्पामा पछिल्लो समय आँखा पाक्ने समस्या भएका बिरामीहरू बढ्दै गएका छन्। रोल्पामा आँखा पाक्ने रोग फैलिएसँगै बिरामीको संख्या पनि बढेको आँखा चिकित्सकहरूले बताएका छन्। रोल्पा अस्पताल रेउगामा दैनिक 20 देखि 30 जना बिरामी आउने गरेको रोल्पा अस्पताल रेउगाकी नेत्र सहायक दिपा भण्डारीले जानकारी दिनुभएको छ। त्यस्तै सामुदायिक आँखा केन्द्र लिवाङ रोल्पामा पनि पछिल्लो समय भाइरसबाट लाग्ने सरुवा रोगहरूका कारण दैनिक 25 देखि 35 जना बिरामी आउने गरेको सामुदायिक आँखा केन्द्र लिवाङका इन्चार्ज नेत्र सहायक अमन चौधरीले बताउनु भएको छ। उता सुनिल स्मृति गाउँपालिकाको सुलीचौरमा रहेको सुलीचौर आँखा उपचार केन्द्रमा पनि दैनिक 25 देखि 30 जना बिरामीहरू आउने गरेको सुलीचौर आँखा उपचार केन्द्रका नेत्र सहायक प्रवीण डीसीले जानकारी दिनुभएको छ।
सुत्केरी व्यथा लागेको झण्डै 24 घण्टापछि रुकुम पूर्वमा शिशुसहित एक सुत्केरी महिलाको मृत्यु भएको छ। सिस्ने गाउँपालिका 1 भट्टे चौरका 25 वर्षीय सपना बुढा र उहाँको नवजात शिशुको उपचारका क्रममा कर्णाली प्रादेशिक अस्पताल सुर्खेतमा हिजो बिहान 11 बजेतिर मृत्यु भएको हो। बिहिबार बिहानैदेखि सुत्केरी व्यथाले च्यापेपछि बुढालाई स्थानीय स्वास्थ्य संस्थामा पुर्याइएको, तर त्यहाँ उपचार सम्भव नभएपछि हिजो मात्रै हेलिकप्टर मार्फत सुर्खेत लगिएको थियो। तर ढिलो गरी अस्पताल पुर्याउँदा आमा र बच्चा दुवैको मृत्यु भएको स्वास्थ्य कर्मीहरूले बताएका छन्। यसअघि 3 सन्तानलाई जन्म दिएका सपनाको यसअघिको सन्तानको पनि प्रसुतिकै क्रममा मृत्यु भएको थियो। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
चिकित्सा शिक्षा क्षेत्र सुधारका अभियन्ता डाक्टर गोविन्द केसी सल्यान पुग्नु भएको छ। दुर्गमका नागरिकको स्वास्थ्यमा सुधार गर्न र जिल्लामै हाड जोड्ने तथा नशारोग समस्याको सेवा प्रवाह गर्नका लागि उहाँ सल्यान आउनु भएको हो। डाक्टर केसीले शनिबारदेखि जिल्ला अस्पताल सल्यानमा 3 दिने सेवा सुरु गर्नु भएको छ। जिल्लाका ग्रामीण क्षेत्रमा पुगेर नागरिकको स्वास्थ्य सेवा बुझेका कारण गाउँघरमा रहेका बिरामीलाई थोरै भए पनि सहज होस् भन्ने उद्देश्यले बस्तीमा आइपुगेको उहाँले बताउनु भएको छ। पहिलो दिन शनिबार 70 जना भन्दा बढी हाड जोड्ने तथा नशारोग सम्बन्धी समस्या भएका बिरामीहरूले सेवा लिएका छन्। हातखुट्टा भाँचिएको, मेजर तथा माइनर अपरेसन, हड्डी खिएको तथा ढाड कम्मर नशा सम्बन्धी समस्याको जाँच तथा उपचार सेवा प्रदान गरिएको छ। सल्यान अस्पतालमा डाक्टर केसी शीर्षकको खबर नयाँ युगबोध राष्ट्रिय दैनिकमा बुद्धिपुनले लेख्नु भएको छ।
रुकुम पश्चिमको झुल्नेटा चौरजहारी ग्रामीण कृषि सड़क खण्ड अन्तर्गत बाठाकोट मुरु सड़क खण्ड पहिरोको कारण अवरुद्ध भएको छ। शुक्रबारदेखि लगातारको वर्षाको कारण बाठाकोटको पार्थेबाटामा 50 मिटर माथिबाट आएको पहिरोले सड़क अवरुद्ध भएको हो। सवारी साधन लगायत मानिसहरू आवत जावतमा नै बन्द हुने गरी सड़क अवरुद्ध भएको छ। त्रिवेणी गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष भद्रबहादुर शेर्पालीका अनुसार सड़क मुनि रहेका 5 र सड़क माथिका 2 घर पहिरोको जोखिममा रहेका छन्। वडा अध्यक्ष भद्रबहादुर शेर्पाली, प्रहरी चौकी झुल्नेटाका इन्चार्ज बिर्खबहादुर विक, त्रिवेणी गाउँपालिकाका विपद फोकल पर्सन खिमबहादुर ओली, 6 नम्बर वडा कार्यालय ओभरसियर महेन्द्र विक लगायतले पहिरो प्रभावित क्षेत्रको स्थलगत अनुगमन गर्नुभएको छ। गाउँपालिकाको पहलमा अवरुद्ध सड़क खुलाउने प्रयास भइरहेको प्रहरी चौकी झुल्नेटाका इन्चार्ज बिर्खबहादुर विकले जानकारी दिनुभएको छ। रुकुम पश्चिमबाट रेडियो समावेशी आवाजले खबर पठाएको छ।
खबर चौतारीमा खबरको सिलसिला जारी छ। रेडियो हाम्रो पहुँचको साथमा रहनुहोला।
पाइल्स, फिस्टुला एवं पेटका रोगीहरूका लागि खुसीको खबर।
तुलसीपुरको गलाइन उपमहानगरपालिका गेट अगाडि रहेको शीतल आयुर्वेद मेडिकलमा अब प्रत्येक दिन आयुर्वेदिक सर्जनद्वारा बिरामीको जाँच भइरहेको कुरा जानकारी गराउँदछौँ। यदि तपाईँहरूमा पनि मलद्वारमा मासु पलाउने, घाउ खटिरा आउने, दिशा गर्दा दुख्ने, पोल्ने, रगत देखिने, चिलाउने, दिशा रोक्न नसकिने जस्ता समस्या छन् भने तुरुन्त सम्पर्क गर्नुहोस्। साथै पेट सम्बन्धी सम्पूर्ण रोगहरू ग्यास्ट्रिक, वायु, कब्जियत, जन्डिस, अल्सर, मृगौलाको पत्थरी एवं पिसाब सम्बन्धी समस्याको हरेक दिन विशेषज्ञ डाक्टरद्वारा सफल उपचार गरिन्छ। बच्चाहरूको रोग प्रतिरोधात्मक क्षमता बढाउन एवं शारीरिक र मानसिक वृद्धिका लागि प्राचीन आयुर्वेदिक औषधि स्वर्णप्रास पनि उपलब्ध भएको कुरा जानकारी गराउँदछौँ।
शीतल आयु मेडिकल हल तथा शीतल आयुर्वेद क्लिनिक, उपमहानगरपालिका कार्यालयको गेट अगाडि, गलाइन, तुलसीपुर, दाङ। सम्पर्क मोबाइल 9840125090 र 9806498066।
उफ, नानी, ए नानी, चिसो पानी ल्याऊ त, कस्तो तिर्खा लाग्यो।
ल लिनुस् पानी।
पानी त गजब चिसो रहेछ, इनारकै हो कि क्या हो?
होइन, आजभोलि त फ्रिज छ नि मेरोमा।
अब फ्रिज त ल्याइछौ, पानी फिल्टर गर्या हो कि नगर्या हो, कस्तो पो खुवायो फेरि।
अब हामी फिल्टरै नगरेर पानी खान्छौँ त, फिल्टर ल्याइसकेको छु नि आजभोलि। उहिले तपाईँ आउँदा पो थिएन।
राम्रो गरेछौ, जमाना अनुसार चल्नै पर्यो, स्वास्थ्यलाई पनि ख्याल गर्नै पर्यो, शुद्ध सफा र स्वच्छ पानी नि पिउन पर्यो। तर कहाँबाट पो ल्यायो, कस्ता सामान पर्यो?
ए त्यसको त चिन्तै नगर्नुस्, एउटा मात्रै ठाउँ छ, त्यो हो गौरव सप्लायर्स। नगरपालिकाको ठ्याक्कै अगाडि छ। जे सामान चाहिन्छ त्यहाँ सबै पाइन्छ।
हामी कहाँ गोदरेज, केन्ट, टिसिएल र सिजी कम्पनीका फ्रिज पाइनुका साथै water purifiers, kitchen chimney, air conditioner, washing machine, solar, electric water heater, refrigerator, TV, gas hobs, stoves, vacuum cleaner लगायत ब्याट्री, इन्भर्टर र स्टेबलाइजर पनि सुपथ मूल्यमा बिक्री गरिन्छ। गौरव सप्लायर्स, तुलसीपुर 5, गलाइन, दाङ। प्रोप्राइटर नारायण भण्डारी र रेवता शर्मा। सम्पर्क फोन 082 521 122 र मोबाइल 9857823871।
विश्रामपछि खबर चौतारीमा अब बाँकी खबर।
तुलसीपुर बजारबाट दैनिक रूपमा 25 टन फोहोर संकलन हुने गरेको छ। पालिकाले अहिलेसम्म गल्ने फोहोरबाट झण्डै 60 बोरा जति कम्पोस्ट मल उत्पादन गरेको छ। तर फोहोरबाट उत्पादन गरेको कम्पोस्ट मल गुणस्तरीय नभएपछि गोदाममै थन्किएको छ। कुहिने फोहोर पर्याप्त मात्रामा नभएकाले गुणस्तरीय मल उत्पादन नभएको पालिकाले जनाएको छ। सहकर्मी सरिता चौधरीले तयार पारेको एक रिपोर्ट।
दाङको तुलसीपुर उपमहानगरपालिकाले 9 महिना अघि फोहोरबाट कम्पोस्ट मल उत्पादन सुरु गरेको थियो। सुरुवाती चरणमै पालिकाले गुणस्तरीय मल उत्पादन गर्न असफल भएको छ। सोचे जस्तो गुणस्तरीय मल उत्पादन नभएपछि उपमहानगरले किसानलाई बिक्री गर्न पनि सकेको छैन। मल मेसिनमा राखेको 15 दिनपछि मल तयार हुन्छ। सुरुमा दैनिक 40 किलो मल उत्पादन भइरहेकोमा अहिले आएर आधा मात्रै उत्पादन भइरहेको छ। उत्पादन भएको मध्ये करिब 12 क्विन्टल बढी मल डम्पिङ साइडको गोदाममै थन्किएको छ। Machine operator Taraprasad Pariyar.
फालेका ती दानाहरू भए अनि यो हजुरको यो गोपीका पातहरू जस्ता कति कति आलु जस्ता चिजहरू पनि बङ्गुरले खाँदो रहेछ। बङ्गुरहरू पाल्नेले चाहिँ लगिदिनु हुने रहेछ, उहाँहरूले चाहिँ पैसा हालेर नै लगाउनु हुने रहेछ। त्यो भएको कारणले गर्दा अलिकति कुहिएर जाने मलहरू फोहोर चाहिँ हामीले पाउन सकिरहेको छैनौँ। त्यसको बदला चाहिँ हामीले एउटा नयाँ आइडिया के रोज्यौँ भनेपछि जस्तै अहिले त सामुदायिक वनहरूमा त प्रायः सालको पात त कुहिएर जाने हो, यहीबाट नै हामीले मल बनाउन त भन्ने हिसाबले चाहिँ यो पातहरू चाहिँ हामीले लिएर आएका हौँ, यही नै हाल्ने गरिरहेछौँ। र।
तुलसीपुर बजारबाट दैनिक रूपमा 25 टन फोहोर संकलन हुने गरेको छ। त्यसमध्ये 17 टन नगल्ने फोहोर डम्पिङ साइडमा थुप्रिन्छ भने 8 टन गल्ने फोहोर कम्पोस्ट मल बनाउनका लागि प्रयोग हुँदै आएको छ। बिग्रिएको मेसिनलाई मर्मत सम्भारको लागि पालिकाले पनि पहल गरिराखेको छ। मेसिन बिग्रिएकै कारण गुणस्तरीय मल उत्पादन नभएको पालिकाको दावी छ। अहिले उपमहानगरमा राखिएको गमलामा सोही मल प्रयोग हुँदै आएको छ। गुणस्तरीय मल उत्पादन नभएपछि विभिन्न संघ संस्थाहरूलाई परीक्षणको लागि मल दिँदै आएको पालिकाले जनाएको हो। सरसफाई तथा फोहोर मैला व्यवस्थापन शाखाका सहायक प्रमुख खेमकान्त पाण्डे।
मेसिनले पनि काम नगरेको अवस्थाले गर्दा मल त निक्लेको छ, अलि मोटो खालको निक्लेको छ, त्यो हेर्दाखेरि त्यति राम्रो छैन पनि। अहिले उद्योग वाणिज्य सङ्घले जुन बिरुवाहरू लगाउनु भयो, अब 19 नम्बर बाहिनी पुरै टिमहरू थियो, सङ्घ संस्थाहरू सबै हुनुहुन्थ्यो, कुनै बेला त्यही मलहरू राखियो।
उपमहानगरले क्लिन अफ नेपाल र एसिया फाउन्डेसनको सहयोगमा भारतको दिल्लीबाट झण्डै 12 लाख रुपैयाँ तिरेर कम्पोस्ट मल उत्पादन बनाउने मेसिन ल्याएको थियो। तुलसीपुर 6 स्थित स्याउली बजार नजिकैको अस्थायी ल्यान्डफिल साइडमा मेसिन राख्न घर बनाइएको छ। मेसिनबाट गत मंसिरदेखि गल्ने फोहोरबाट कम्पोस्ट मल उत्पादन हुँदै आएको छ। उत्पादन सुरु भएको 4 महिना पहिले नै किलोको 20 रुपैयाँमा किसानलाई बेच्ने गरी दर रेट कायम गरेको थियो। तर गुणस्तरीय नभएपछि सबै मल बिक्री हुन सकेको छैन। उपमहानगरले झण्डै 60 बोरा जति कम्पोस्ट मल उत्पादन गरेको छ।
जनमत।
जनमत, जनमत।
जनमत।
जनमतका लागि हाम्रो प्रश्न थियो, सरकारले खाद्यान्नको अभाव हुन नदिन यो वर्ष धान र चामल निर्यात गर्न गरेको निर्णय तपाईलाई कस्तो लाग्यो भन्ने विषयमाथि टिप्पणी गर्दै दिवान दुखी मगर लेख्नुहुन्छ, जनताको समस्यालाई पूरा गर्नका लागि गरेको यो निर्णयलाई सकारात्मक लिनुपर्छ। अब आगामी दिनदेखि सरकारले कृषिको क्षेत्रमा अनुदान भन्दा पनि किसानलाई आधुनिक खेतीको बारेमा तालिम दिएर नेपाललाई आत्मनिर्भर बनाउनु पर्दछ।
सुझाव सहितको टिप्पणी गर्दै जीएसबी घनश्याम लेख्नुहुन्छ, हाम्रो देश कृषि प्रधान देश हो। सबै नागरिक कृषिमै आश्रित छन्, तर हाम्रो देशमा खाद्यान्नको किन अभाव भइरहन्छ? सरकारले किसानलाई प्रशस्त मल दिनु पर्यो। उन्नत जातको बिउ बिजन, सिंचाईको राम्रो व्यवस्था भए हामीले बाहिरबाट चामल ल्याउनु पर्दैन कि?
आक्रोश सहितको टिप्पणी गर्दै आईपी भण्डारी ओम भक्त लेख्नुहुन्छ, कृषि प्रधान देशलाई दलाल र भूमाफियाको चंगुलमा फसाएपछि यस्तै हुन्छ। जग्गा जमिन जति प्लटिङ खण्डीकृत र बाँझो हुनुले देशलाई आत्मनिर्भर बन्न र बनाउन नसक्नुको परिणाम हो। अब बिस्तारै परनिर्भर हुनुपर्ने बाध्यता छ।
व्यङ्ग्यसहितको टिप्पणी गर्दै जितेन्द्र चौधरी लेख्नुहुन्छ, कुरा ठिकै हो, तर कृषि प्रधान देश नेपाल नाम राख्नु गलत हो।
अब आजका लागि प्रश्न, सुन तस्करी प्रकरणमा अनुसन्धानको जिम्मेवारी प्रहरीलाई किन दिएको होला? सामाजिक सञ्जाल फेसबुक मार्फत प्रश्नमाथि तपाईले गरेको टिप्पणी रेडियो हाम्रो पहुँचको हाल खबर र खबर चौतारीको जनमत स्तम्भमा समेट्दै आएका छौं। कृपया तपाई पनि आफ्नो प्रतिक्रिया दिनुहोला।
सल्यानलाई बालविवाह मुक्त जिल्ला घोषणा गर्न 14 बुँदे घोषणापत्र जारी गरिएको छ। कानूनले बालविवाहलाई गैर कानूनी माने पनि गाउँ समाजमा यसले निरन्तरता पाइरहँदा बालबालिकाको पढ्ने अधिकार मात्र खुम्चिएको नभई विभिन्न शारीरिक, मानसिक, मनोवैज्ञानिक र सामाजिक समस्याका कारण उनीहरूको जीवनसँगै जीवन नै बर्बाद भइरहेकोले अबको 6 वर्षभित्रमा नै जिल्लालाई बालविवाह मुक्त जिल्ला घोषणा गर्ने प्रतिबद्धता जनाइएको छ। सल्यान जिल्लालाई बालविवाह रहित बनाउनका लागि तिनै तहका सरकार, नागरिक समाज, पत्रकार र निजी क्षेत्रको लगायतले 14 बुँदे साझा प्रतिबद्धता जनाएका छन्। बालविवाह मुक्त गर्न 14 बुँदे घोषणा पत्र शीर्षकको खबर हिमाल शर्माले प्रदेश टुडे राष्ट्रिय दैनिकमा लेख्नु भएको छ।
यातायात व्यवस्था सेवा कार्यालय चौरजारीले पहिलो ट्रायल साउन 22 गते सञ्चालन गर्ने गरी मिति तोकेको छ। सवारी चालक अनुमति पत्र लाइसेन्सको लिखित परीक्षाको नतिजा सार्वजनिक भएपछि कार्यालयले पहिलो ट्रायलको मिति तय गरेको हो। पहिलो ट्रायल साउन 22 गते हुने कार्यालयले सूचना जारी गर्दै जानकारी गराएको हो। यो सँगै जिल्लाबाटै लाइसेन्स जारी प्रक्रिया अन्तिम चरणमा पुगेको छ। ठूलो प्रयासपछि जिल्लाबाटै लाइसेन्स जारी गर्ने अवस्थामा पुगेको यातायात व्यवस्था सेवा कार्यालय चौरजारीका प्रमुख आनन्द चपाईले बताउनुभयो। रुकुम पश्चिमबाट रेडियो समावेशी आवाजले खबर पठाएको छ।
अब विदेशको खबर। युक्रेनमा रुसी आक्रमण कसरी अन्त्य गर्ने भन्ने विषयमा छलफल गर्न साउदी अरेबियामा शिखर सम्मेलन सुरु भएको छ। साउदी अरबको जेद्दामा आयोजित सो सम्मेलनमा 40 देशका प्रतिनिधि सहभागी रहेको बताएको छ। रुस बाहेकका मुलुकका प्रतिनिधि सम्मिलित उक्त बैठकले रुसको आक्रमण कसरी अन्त्य गर्ने भन्ने बारे मस्यौदा तयार पार्नेछ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
खेल खबरमा नेपाल क्रिकेट संघ क्यानले एक महिना विशेष प्रशिक्षणका लागि 6 खेलाडीलाई भारतको दिल्ली पठाएको छ। भारत जाने खेलाडीहरूमा तीव्र गतिका बलरहरू कमल सिंह एरी र कमल खत्री रहनु भएको छ। यस्तै ब्याट्सम्यानहरूमा विनोद भण्डारी र लोकेश बम रहनु भएको छ। स्पिनर सागर ढकाल र अलराउन्डर विवेक यादवलाई विशेष प्रशिक्षणका लागि भारत पठाइएको क्यानले जनाएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
र खबर चौतारीको अन्त्यमा मौसम सम्बन्धी जानकारी। आज देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही र मध्य प्रदेशको थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। दाङमा आज बिहान 5:41 सूर्योदय भएको छ भने सूर्यास्त बेलुका 7:03 हुनेछ। दाङमा आजको दिन 13 घण्टा 22 मिनट सूर्य रहने मौसम कार्यालयले जनाएको छ।
यिनै खबरसँगै हामी खबर चौतारीको अन्त्यमा छौं। जाँदा जाँदै प्रमुख खबरका शीर्षक फेरि एकपटक।
दाङमा 200 बढी खानेपानीका आयोजना अलपत्र, नियम विपरीत सवारी चलाउनेको संख्यामा कमी आउन सकेन। दाङमा बितेको एक वर्षमा 16,000 बढी मोटरसाइकल कारबाहीमा तुलसीपुरका जनप्रतिनिधि श्रमदान अभियानमा।
सल्यानलाई बाल विवाह मुक्त गर्न 14 बुँदे घोषणा पत्र जारी। दुई मन्त्रालय थपेर सरकारलाई पूर्णता दिने लुम्बिनी प्रदेशको तयारी। देउखुरी उपत्यकामा 3 वर्षदेखि जग्गा बिक्रीमा रोक। रोल्पामा आँखा पाक्ने बिरामीको संख्या बढ्दै।
र युक्रेन रुस युद्ध अन्त्य गर्न साउदीमा शिखर सम्मेलन सुरु। विशेष प्रशिक्षणका लागि 6 खेलाडी भारत प्रस्थान।
हवस् त, रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारी सकियो। 9 बजे हाल खबर लिएर आउनेछौ। अहिलेलाई सुनेर साथ दिने तपाई अनि रेडियो हाम्रो पहुँचका प्राविधिक मित्र घनश्याम ओली, रेडियो समावेशी आवाजका प्राविधिक मित्र पहल बोहरा, रेडियो सूर्यमुखी एफएमका प्राविधिक मित्र कविता पुन मगर र रेडियो माडी आवाजका प्राविधिक मित्र विपना विकलाई धन्यवाद दिँदै अनि म रेखा शर्मा बिदा हुन्छौ।
म सरिता चौधरी
लुम्बिनी प्रदेशकै पहिलो अडियो भिडियो एफएम रेडियो हाम्रो पहुँचको साथमा रहनुहोला।
नमस्कार।
नमस्कार।